युथहरूले गर्यो, युथहरूले राम्रो हो युथहरूले। जेनजी भन्दा 3 बजे 4 बजेदेखि चाहिँ झोले बढी भयो। अध्यक्ष एक्टिभ हुनुपर्छ कि तिमी चाहिँ। हाम्रो टोलको अध्यक्ष भएपछि अलिक एक्टिभ हुनुपर्छ कि। अब तिमीले फोन गर्ने हो कि हाम्रो दाइ हामी यताउता भनेर तिमीहरूले जम्मा गर्ने हो कि तिमीहरूले हामीलाई तिमीहरूले जम्मा गर्ने हो, अनि हामी आएर उभिने हो कि यहाँ एक्टिभ। मैले अस्ति भनेँ नि त, लोकल हाम्रो के अरे क्लबको मान्छे पनि हुनु पऱ्यो कि। क्लबको मान्छेले चाहिँ फोन गर्दाखेरि सबैजना आइदिन्छ नि त। सबै अहिले त सबै यङ धेरै छ, हामी त रिटायर लाइफको मान्छे हो कि हामी त। अब हामीले बोलाउँदा मान्छे धेरै हुन्छ, तर लोकल पनि एक्टिभ हुनु पऱ्यो नि त, यङहरू एक्टिभ हुनु पऱ्यो नि त। यङ एक्टिभ भएपछि त त्यसै हुन्न होइन। सबै यो जति छेक्ने त हाम्रो लोकल मान्छेहरूले छेक्नुपर्छ कि यता आफ्नो एरियामा।
विकास चिया न। चिया मगा न, पानी खान्छ।
जस्तो हाम्रो पोलिटिकल्ली मान्छेहरू, हाम्रो मान्छे राम्रो मान्छेहरूलाई हामीले बचाउनुपर्छ के, हामीले बचाउनुपर्छ कि हाम्रो लोकल यहाँको। अब जस्तो हाम्रो वडा अध्यक्ष होस्, हाम्रो 3 नम्बरको वडा अध्यक्ष होस्, 4 नम्बरको वडा अध्यक्ष, हामीले सेभ गर्ने हो कि। जस्तो वडा हाम्रो लागि चाहिने हो नि त वडा, जस्तो 4 नम्बर वडा हामीलाई चाहिँदैन, 3 नम्बर वडा हामीलाई चाहिन्छ नि। हामीले वडा जलाउने होइन नि त, हामीलाई त त्यो त प्रोटेक्सन गर्नुपर्छ कि हामीले चाहिँ, होइन र। यो पुलिस चौकी पनि त हामीले प्रोटेक्सन गर्ने हो नि त। यो सबै हामीले यो जस्तो भाटभाटी जलाउँदा हामीले प्रोटेक्सन गर्नुपर्छ क्या यो, किन यो यसले गर्दाखेरि हाम्रो टोल पनि राम्रो भइरहेछ नि त। भाटभाटिनीहरूले गर्दाखेरि, यो पुलिस चौकीहरूले गर्दा हामी सेफ भएको छ नि त। त्यही भएर अलिक विचार गर्नुपर्छ कि होल। अब युथहरूले गर्यो, युथहरूले राम्रो हो युथहरूले। एनजी भन्दा 3 बजे 4 बजेदेखि चाहिँ झोले बढी भयो कि यो सबै चोर्ने लुट्नेहरूले बढी गर्यो कि यो हो। त्यो चाहिँ अलि हामीले विचार गर्नुपर्छ है भाइ, सबैजना मिलेर।
हो।
टोलको मान्छेहरू सबै एउटा भयो भने कसले केही पनि गर्नु सक्दैन। टोलको मान्छे एक्लै एक्लै भयो भने सबै फेरि तेरो घर पनि जलाइन्छ, मेरो घर पनि जलाइन्छ, उसको घर पनि जलाइन्छ। विचार गर्नु होइन कि के नराम्रो भने, तर हामी एकदम विचार गर्नुपर्छ है।
हो। एकदम राम्रो दाइ। सही हो। नाइस वान दाइ।
हाम्रो मेरो भाइ कता गएछ? मेरो भाइलाई बोलाउनु पर्ने कता? त्यो मलाई युवा उसको नेता भन्छ, भाषण गर्नु आउनु पऱ्यो नि त्यो।
बुजु हस्पिटलमा छ अरे।
ए मेरो भाइ तेन्द्र गुरुङ कता गयो? भाषण गर्नु पऱ्यो नि होइन?
ए पेन दाइ, पेन दाइलाई भने हो।
खै त।